नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नागरिकता व्यक्तिको पहिचान हो, तर अब बन्ने नयाँ संविधानमा महिलाले स्वतन्त्र रूपमा आफ्नो सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था देखिएको छ। आजको कार्यक्रममा हामी नयाँ संविधानमा नागरिकता सम्बन्धी व्यवस्था र यसले महिलालाई पार्ने असरका बारेमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभासद रमेश लेखक, त्यसै गरी हामीसँग हुनुहुन्छ एमालेका सभासद तथा महिला बालबालिका समितिका सभापति रन्जु ठाकुर र अधिवक्ता सबिन श्रेष्ठज्यू। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न कारणले नागरिकता पाउन नसकेका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी यसै विषयसँग जानकार राख्ने अधिकारकर्मी र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। छलफल सुरु गर्नु अगाडि नयाँ संविधानमा नागरिकता सम्बन्धी कस्तो व्यवस्था ल्याउन खोजिँदैछ र यसले महिलालाई पार्ने असरका बारेमा हेरौँ एक रिपोर्ट।
नेपालको अन्तरिम संविधान 2063 को धारा 8 र नेपाल नागरिकता ऐन 2063 को दफा 3 ले नेपाली महिलाले आफ्ना सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न पाउने अधिकार दिएको छ। नागरिकता ऐन 2063 को दफा 3 मा लेखिएको छ, कुनै पनि व्यक्तिको जन्म हुँदा निजका बुबा वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ। यस्तो कानूनी व्यवस्था हुँदा पनि धेरै सन्तानहरूलाई आमाको नाममा नागरिकता दिन अस्वीकार गरिएका थुप्रै घटना छन्।
आमाको नाउँबाट नागरिकता लिन जाँदाखेरि नागरिकता चाहिँ दिनको लागि अनाकाही भइरहेको, यो कानुनमा व्यवस्था भए पनि व्यवहारमा चाहिँ लागू नभएको स्थिति छ। यसले गर्दाखेरि जो नागरिकता पाउने जसको अधिकार भइसकेको छ, उमेर पुगिसकेका बच्चाहरू छन्, उनले नागरिकता पाउनबाट चाहिँ वञ्चित भइरहेको स्थिति छ।
तर यस्तो व्यवस्था हुँदा त महिलाले सन्तानलाई नागरिकता दिन नसकिरहेको अवस्थामा नयाँ बन्न लागेको संविधानमा बाबु वा आमाको ठाउँमा बाबु र आमा दुवै राख्ने करिब करिब सहमति भइसकेको देखिन्छ। संविधान सभाको संविधान अभिलेख तथा निर्क्योल समितिले वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्न आमा र बुबा दुवै नेपालको नागरिक हुनुपर्ने प्रस्ताव संविधान मस्यौदा समितिमा पठाएको छ। मस्यौदा समितिले मस्यौदा तयार गरेपछि यसलाई निर्णयार्थ संविधान सभामा प्रस्तुत गरिन्छ र पारित गरिन्छ। तर फोरम लोकतान्त्रिकका नेता तथा सभासद जितेन्द्र नारायण देव यस्तो प्रावधानले धेरै समस्या सिर्जना गर्ने बताउनुहुन्छ।
63 सालको जुन अन्तरिम संविधान हो त्यसमा राखिएको जुन प्रावधान छ, अत्यन्त प्रगतिशील प्रावधान, लोकतान्त्रिक प्रावधान, त्यसको पनि विपरीत र अन्तरिम संविधानमा त्यो दफा राख्ने सन्दर्भमा बाबु वा आमा भनेर राखौँ भनेर जुन राजनीतिक सहमति भएको थियो त्यो सहमतिलाई तोड्ने गरी अन्तरिम संविधानको प्रावधानलाई हटाउने गरी जुन नाटकीय ढङ्गले फेरि एउटा सङ्कीर्ण किसिमको अन्धराष्ट्रवादको मान्यता अन्तर्गत यो बाबु र आमा दुवै राख्नुपर्छ भन्ने जुन अवधारणा आएको छ त्यो अत्यन्त खतरनाक छ। यसले नेपाली समाजमा खास गरेर महिलाहरूको बिचमा यसले भोइलेन्सलाई अझ बढाउँछ।
अब उपरान्त बाबु वा आमा उपस्थित नभएमा, दुई मध्ये एकले नचाहेमा, दुई मध्ये एक बेपत्ता भएमा, दुई मध्ये एक विदेशी नागरिक भएमा, बाबु वा आमा बीच सम्बन्ध विच्छेद भएमा उनीहरूका सन्तानले नागरिकता नपाउने अवस्था आउन सक्छ। यस्ता थुप्रै प्रावधान छन् जुन लैङ्गिक दृष्टिले विभेदपूर्ण छन्। विवाह पश्चात नागरिकता बनाउन महिलाले श्रीमान वा श्रीमानको परिवारका विभिन्न कागजात पेश गर्नुपर्छ र उनीहरूले शनाखत समेत गरिदिनुपर्छ। यसले परिवारभित्र महिलाको भूमिका झन कमजोर बनाउँछ।
आमा मात्रै एक्लै आउँदाखेरि चाहिँ नि अझै पनि हाम्रो चाहिँ नि परम्परागत उसमा चाहिँ नि परिवर्तन भएको अवस्था छैन। बाबुको नागरिकता लिएर आइसकेपछि आँखा चिम्लेर हामी चाहिँ नि नागरिकता दिन्छौँ। त्यसरी नै आमाको आधारमा पनि दिन सक्ने अवस्थाहरू चाहिँ नि यो कानुनी रूपमै र निर्देशिकामै त्यो क्लियर भएर आउनु चाहिँ उपयुक्त हुन्छ।
समग्रमा नेपाली महिलाको समेत संलग्नतामा भएको जनआन्दोलनबाट प्राप्त उपलब्धिले महिलालाई झन निराश बनाउने अवस्था सिर्जना भएको छ। महिलाका निम्ति अब बन्ने संविधान 2063 सालको भन्दा झन प्रतिगामी बन्दैछ।
आफ्नै कोखबाट जन्मेको सन्तानलाई आफ्नै नाममा नागरिकता दिन नसक्नु महिला अधिकार र स्वतन्त्रतामाथिको हस्तक्षेप हो। झट्ट हेर्दा यो व्यवस्थाले महिला र पुरुषलाई समान हैसियतमा राखेको देखाए पनि राजनीति, समाज र सत्तामा कमजोर पहुँचका कारण महिलाहरू थप समस्यामा पर्ने अवस्था आएको छ। आफ्ना सन्तानलाई आफ्नो नाममा नागरिकता दिन नपाउनु मानवाधिकारका दृष्टिले पनि आपत्तिजनक हो। तसर्थ संविधान सभाले महिलाको स्वतन्त्र अस्तित्व स्वीकार गर्दै महिलाले चाहँदा आफ्ना सन्तानलाई नागरिकता दिन सक्ने स्पष्ट व्यवस्था गर्नुपर्छ।
म सबैभन्दा पहिला रन्जुजीलाई सोध्न चाहन्छु, यो अन्तरिम संविधानले नागरिकतासँग सम्बन्धित व्यवस्था चाहिँ आमा वा बाबु मध्ये एकजनाबाट उसको सन्तानलाई नागरिकता दिने व्यवस्था थियो, अहिले किन हटाएर बाबु र आमा दुवै अनिवार्य गरिएको हो? अहिले यो प्रस्ताव किन आएको हो?
आमा वा बुवा त्यो अन्तरिम संविधानले स्वीकारिसकेको कुरा हो, कुनै नयाँ हामीले मागेको पनि होइन, नयाँ कुरा हामी लेखेर जान पनि भनेका थिएन त्यो बेला पनि 64 सालको संविधान सभालाई। त्यसकारण त्यो बेला व्यापक छलफलका बावजुद पनि अहिले जब हामी दोस्रो संविधान सभामा प्रवेश गऱ्यौँ र निर्कोल समितिबाट जब त्यो मस्यौदा विगतका संविधान सभाभित्रका संविधान सभाका सदस्यहरूले लेखेका गरेका कुरालाई निर्कोलबाट विवादित र के सहमतिमा भएका कुराहरू के संविधान सभामा गयो, संविधान सभाबाट जब मस्यौदामा फेरि आयो अनि मस्यौदा समितिको म एउटा सदस्यको नाताले मैले पनि त्यो पढ्न पाउँदा हेर्न पाउँदा बडो आश्चर्यमा परेँ। त्यति धेरै हाम्रो सहमति, त्यति धेरै हाम्रो एक्सर्साइज, त्यति धेरै हाम्रो सभा सेमिनार गोष्ठी बाहिरभित्रको के भन्छ नि दबाब र अन्तरिम संविधानमा भएको व्यवस्था समेतलाई जब यो आउने संविधानमा त्यो शब्दै हटाएर आएछ भने यो के कारणले आयो, बडो आश्चर्यमा हामी परेँ। खास गरी एकदम थाहा छैन, हामी आफै आश्चर्यमा परेँ।
यहाँलाई नै थाहा छैन यो कसरी आयो भन्ने?
किनभने एउटा कुरा यहाँहरूलाई थाहा होला कि नयाँ संविधान सभाले पुरानो विगतका संविधान सभामा भएको कामहरूको स्वामित्व लिएर अगाडि बढ्नुपर्छ भन्ने जुन नियमावलीले दिएको अवस्था छ, त्यसकारण पटक पटक म भन्छु त्यहाँ पनि स्वामित्वको मतलब यो होइन कि जे भने त्यही मानिदिने हामी, किनभने हामीलाई पनि विवेक छ, हामी पनि केही गर्नलाई संविधानभित्र आएको छ, संविधान सभाभित्र आएको छ, चेतना छ हामीसँग। तर त्यो पनि हामी गर्न सकेन भने त के को अहिलेको संविधान सभा, के को 601 जना सदस्य, बाहिर त हामी वा सोच्दै थिएँ, यो भित्र लेख्दा त र लेख्दैछ।
हजुर
यसबाट अझै हामी सतर्क हुन पर्ने भएछ, कुन शब्द कतिखेर कता के गर्ला भनेर।
रमेशजी, यो 2063 सालमा दिएको अधिकार पनि महिलाको अधिकार त खोसियो, झन् अब आउने नयाँ संविधान त झन् महिलाका लागि प्रतिगामी हुने देखियो नि।
एउटा कुरा त के हो भने नेपालको संविधान लेख्दै गर्दाखेरि संविधानमा लेख्नुपर्ने धेरै अरू महत्त्वपूर्ण कुराहरूमध्ये नागरिकता पनि एउटा अत्यन्त महत्त्वपूर्ण कुरा, गम्भीर र संवेदनशील विषय हो। बुवाको नामले मात्रै वंशजको नागरिकता प्राप्त हुने स्थिति थियो अथवा चाहिँ त लैङ्गिक विभेदपूर्ण अवस्था रहेको थियो। त्यो विभेदपूर्ण अवस्थालाई के न के कम गरेर अहिले आएको स्थिति छ। पहिलो कुरा त त्यो हो, सकारात्मक कुरा। तर अहिले पनि नागरिकताका सम्बन्धमा विभिन्न प्रश्नहरू उठेका छन्, के कमी कमजोरीहरू छ। कुनै पनि व्यक्ति नेपालमा जन्मदा आमा वा बुवा नेपाली नागरिक भएमा वंशजको आधारमा नेपाली नागरिक हुनेछ भनेर 63ले भन्यो। तर तल आएर एउटा अर्को उपधारा जोडेर उसले के भन्यो भने तर विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध भएमा भएर मान्छे जन्मेको छ कुनै व्यक्ति भने त्यो फेरि अङ्गीकृत हुन्छ भने है। भनेको मतलब के भने माथिको वालाई तलको अर्को एउटा व्यवस्थाले प्रोभाइजोले त्यसलाई पूर्ण रूपमा खण्डित गरेको छ। अहिले के भन्यो त भने कुनै पनि व्यक्ति जन्मदाको अवस्थामा निजको आमा र बुवा नेपाली नागरिक छ भने वंशजको आधारमा नेपाली नागरिक हुन्छ एउटा भन्यो। अर्को तल आएर बेग्लै धारामा के भन्यो त भन्दा यदि दुईटा आमा बुवा मध्ये एउटा नेपाली नागरिक र एउटा विदेशी नागरिक छ भने त्यो अङ्गीकृत हुन्छ भन्यो। भनेको मतलब समग्रतामा हेर्दा सुन्नु न, शब्दमा नगएर यदि त्यसको भावनामा जाने हो भने 63 र अहिलेकोमा कुनै भावमा अन्तर छैन, व्यवस्थामा अन्तर छैन। समस्या के छन् भने अघि नै तपाईँले भन्नुभएको जस्तो अघि रिपोर्टमा पनि आएको जस्तो कसैको चाहिँ त के भनेपछि आमा र बुवा दुइटै नेपाली नागरिक छन् हो, तर अब सम्बन्ध विच्छेद भयो, बुवाले या आमाले नागरिकता दिलाउने कुरामा सहयोग गरिदिएन, एउटा कुरा। अर्को कुरा जस्तो चाहिँ त मान्छेको चाहिँ त के भने दुइटै मान्छे सँगै छैनन्, कोही मान्छे विदेशमा छ, अर्को अवस्था। यी समस्याहरूलाई पनि मेटाएर आमाकै नाममा पनि नागरिकता लिन सक्ने किसिमले ल्याउनु पर्छ भन्ने ढङ्गले सकारात्मक रूपले छलफल अगाडि बढेको छ।
सबिनजी, यहाँ हाम्रो सभासद रमेश लेखकजीले के भन्नुभयो भन्दा अहिलेको जुन अहिले जति पनि छलफल भएको छ प्रस्तावको रूपमा आएको छ, यो पनि संविधान फुल संविधान सभाभित्र चाहिँ आइसकेका छैन, समितिहरूको प्रस्ताव हो। आमा र बाबु हुँदाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ अझ महिलालाई राम्रो पनि गर्छ यसले र केही यसका नकारात्मक पक्ष पनि होलान् भन्नुभएको छ। यहाँले कसरी हेर्नु भएको छ?
अहिलेको व्यवस्थाको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ बाबुले चाहिँ विदेशसँग बिहा गरोस्, स्वदेशसँग बिहा गरोस्, बच्चा नेपालमा जन्मोस् विदेशमा जन्मोस्, बाबु नेपाली हो भन्ने भएपछि चाहिँ नागरिकता पाइन्छ। तर आमालाई के गर्यो भन्दाखेरि आमालाई चाहिँ तीन प्रकारमा विभाजन गरेको छ। अहिलेको संविधान हेर्नुभयो भने एउटा यस्तो नेपाली आमा जसको चाहिँ विवाह चाहिँ नेपाली पुरुषसँग भएको छ, एउटा यस्तो नेपाली आमा जसको चाहिँ विवाह चाहिँ विदेशीसँग भएको छ, र एउटा यस्तो नेपाली आमा जसको चाहिँ बाबुको चाहिँ ठेगान लागेको छैन भनेर चाहिँ विभिन्न प्रकारमा विभाजन गरेको छ। र यो विभाजन गर्ने बित्तिकै के भइरहेको छ र किन चाहिँ हामीले चाहिँ त्यो आमाको नामबाट नागरिकता पाइरहेको छैन अहिले पनि भन्दाखेरि चाहिँ विभाजन गर्ने बित्तिकै बाबुको हकमा चाहिँ जाने बित्तिकै बाबु देखाउने बित्तिकै नागरिकता पाइन्छ, तर आमाको हकमा चाहिँ बाबुको हो र उसको नागरिकता के हो भनेर चाहिँ अल्टिमेटली अहिले पनि बाबु चाहिँ सोधिरहेको छ। र अबको व्यवस्था भनेको चाहिँ यही व्यवस्था हुँदाखेरि पनि थुप्रै व्यक्तिहरूले चाहिँ नागरिकता प्राप्ति गर्न नसकिरहेको स्थिति छ। र आमा र बाबु दुवै नेपाली हुनुपर्छ भन्ने जुन व्यवस्था छ, यो वास्तवमा चाहिँ आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने जुन अधिकारको बारेमा चाहिँ धेरै इस्यु उठ्यो, त्यसले गर्दाखेरि चाहिँ आमा र बाबु भनेको चाहिँ महिलालाई त नदिने बरु पुरुषलाई पनि नदिउँ भन्ने हिसाबको चाहिँ यसमा छ। र योलाई चाहिँ के पनि हेर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि हेर्न पर्यो। कतिवटा देश छन् त विश्वभरि यस्तो आमा र बाबु भन्ने भन्दाखेरि थुप्रै अध्ययनहरू भएका छन् होइन। एउटा चाहिँ भर्खर एउटा भएको अध्ययनमा जुन चाहिँ 120वटा देशमा चाहिँ अध्ययनहरू भएको छ, त्यसले के देखायो भन्दाखेरि 110वटा देशमा चाहिँ के छ भन्दाखेरि आमा वा बाबु भनेर चाहिँ गरेको छ होइन। केही देशमा मात्रै अब चाहिँ बाबुको आधारमा मात्रै दिने भनेको चाहिँ अहिलेसम्मको हकमा नेपाल लगायतका केही देशहरू छन्। र आमा र बाबु दुवै हुनुपर्छ भनेको त तिनवटा मात्रै देश छ संसारभरिमा, तिनवटा देश, एउटा भुटान, अर्को म्यानमार र अर्को चाहिँ यो गणतान्त्रिक कङ्गो। भनेपछि हामी चाहिँ एउटा अग्रगामी संविधान बनाउँछौँ भन्दैछौँ, हामी चाहिँ सबैको अधिकारको सुनिश्चित गर्छौँ भन्दैछौँ, तर हामी के गरिरहेछौँ भन्दाखेरि हाम्रो अग्रगमन कतातिर हो त? हामी भुटान, कङ्गो र म्यानमारको लाइनमा उभिने अग्रगमन गर्दैछौँ कि हामी चाहिँ एउटा चाहिँ जुन चाहिँ प्रगतिशील, एउटा विश्वले प्रगतिशील बाटो देखाइरहेछ त्यतातिर गइरहेको छौँ त?
हजुर, हामी देशको कुरा गर्दाखेरि कहिलेकाहीँ एउटा दुईवटा देशमा राम्रो व्यवस्था छ भने पनि त्यो पनि नेपालले उदाहरणको रूपमा लिन सक्छ। तर यहाँ अप्ठ्यारो चाहिँ के हुन्छ? अहिले आमा र बाबु हुँदा चाहिँ महिलालाई पर्ने अथवा सन्तानलाई अप्ठ्यारो हुन्छ कि अथवा के हुन्छ? त्यो अप्ठ्याराहरू राखिदिनुहोस् न छोटोमा।
अप्ठ्यारोको कुरा गर्दाखेरि चाहिँ अहिले नै पनि जुन वा गर्दाखेरि पनि अप्ठ्यारो छ, रले त्यो अप्ठ्यारोलाई चाहिँ अझ वृद्धि गर्छ। र अहिले तपाईँले पनि देखाउनु भएको जस्तो आमा र बाबु गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ सन्तान 16 वर्ष पुगेर नागरिकता लिन जाँदाखेरि त्यहाँ दुवै आमा र बाबु आफ्नो नेपालको नागरिकतासहित गएको खण्डमा नागरिकता पाउने अवस्था हुन्छ, नगएको खण्डमा पाउने अवस्था हुँदैन। भनेको अर्थ बच्चाले नागरिकता लिन जाँदाखेरि दुवै आमा बाबु चाहिँ सँगै बसेको हुनु पर्यो, दुवैको चाहिँ मिलन भएको हुनु पर्यो, कसैले छोडेको हुनु भएन, दुवैसँग चाहिँ नागरिकता हुनु पर्यो होइन। त्यो सबै स्थिति पुरा गरेको स्थितिमा चाहिँ त्यहाँ नागरिकता प्राप्त गर्न सक्ने स्थिति भयो। त्यो नभएको खण्डमा चाहिँ फेरि पनि जुन चाहिँ अहिले पनि कतिपय समस्या के छ भन्दाखेरि चाहिँ बाबु नेपाली हुँदाहुँदै बाबुको नागरिकता नभएको वा बाबुले चाहिँ छोडेर गएको, बाबुले बाबु बिहा गरेको र कान्छी श्रीमती लिएर आएको छ, सम्बन्ध इन्कार गरिरहेछ, अथवा चाहिँ अंश चाहिँ छोड्यो भने मात्रै म बाबु भनेर नागरिकता दिन्छु भन्ने किसिमका पनि छन्, वा बाबु बेपत्ता भएको छ, ठगेर हिँडेको छ होइन। त्यो स्थितिमा चाहिँ त्यही स्थितिलाई अझ त्यसले चाहिँ विकराल रूप लिन्छ। अहिले चाहिँ बाउ मात्रै नहुँदाखेरि नागरिकता आमाले मात्रै दिन सकिरहेको थिएन भने अब आमा र बाउ दुइटै, बाउले पनि चाहिँ अब चाहिँ आमा नहुँदाखेरि पनि दिन नसक्ने हुँदाखेरि झनै समस्यालाई चाहिँ अझ विकराल रूप चाहिँ यो प्रस्तावित प्रावधानले लिन्छ।
हामीसँग अहिलेकै व्यवस्थामा पनि अहिलेको अन्तरिम संविधानमा नागरिकताको जुन व्यवस्था छ त्यसमा रहेर पनि नागरिकता नपाउने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। दीप्ति गुरुङजी।
मेरो नाम दीप्ति गुरुङ।
हजुर
मेरो समस्या अलिक बेग्लै खालके छ।
हजुर,
म एकल आमा हो दुईवटा छोरीको। दुइटै अवस्थामा के भन्दाखेरि दुइटै छोरीहरू चाहिँ मैले चाहिँ एक्लैले हुर्काएको हो। अब उनका बाबुले यदि जिम्मेवारी लिँदैनन् र धेरै अगाडि, धेरै वर्ष अगाडि नै उनले चाहिँ हामीलाई छोडेर चाहिँ अन्यत्रै गइसकेको र हामीले पनि त्यसलाई चाहिँ स्वीकारेर हामीले आफ्नो जिन्दगी अगाडि चलाइसकेको खण्डमा र मैले मेरो दुईवटा नानीहरूलाई चाहिँ जिम्मेवारीपूर्ण चाहिँ त्यो गरेर उनीहरूलाई चाहिँ शिक्षा दीक्षा दिएर अब अहिले मेरो ठुलो छोरी चाहिँ यहीँ छ, मेरो ठुलो छोरी नेहा गुरुङ हो। उसको चाहिँ उसले चाहिँ मेडिकल MBBS गर्ने इच्छा गरेको थियो, तर नागरिकता अब चाहिँ को लागि चाहिँ त बुवा नै चाहिने भयो। अब नेपालको अहिले मैले यो नेपाली नागरिकताको प्रोसेस थाल्ने क्रममा चाहिँ मैले के पत्ता लगाएँ भने यदि मैले दुईवटा छोरीहरूलाई मेरो श्रीमानले छोडेर गइसकेपछि पनि यदि मैले मेरो दुईवटा छोरीहरूलाई बाटोमा छोडिदिएको भए अथवा चाहिँ अनाथ आश्रममा छोडिदिएको भए उनीहरूले चाहिँ वंशजको नाताले आधारमा नागरिकता पाउने थियो रहेछ। तर म आमा भएर मैले त्यो गर्न सकिनँ। मैले मेरो दुईवटा बच्चाहरूको हात थामेर चाहिँ होइन म जिन्दगी दिन्छु भनेर उनीहरूलाई मैले जुन किसिमको शिक्षा दीक्षा दिएँ, अहिले आएर चाहिँ आमा भएर हुँदैन, नागरिकता पाउँदैन भन्ने जुन किसिमले राज्यले हामीलाई त्यस्तो किसिमको त्यो गरियो।
यहाँको वंशजको नागरिकता छ यहाँसँग?
म मेरो बुवाको आधारबाट मैले वंशजको आधार नागरिकता पाएको हो, मेरो नागरिकता छ।
तपाईँको नागरिकता छ? हजुर, त्यति हुँदा हुँदै
अनि एउटा सानो एउटा प्रश्न पनि म गर्न चाहन्छु, नेपालको संविधानमा नागरिक भन्ने जुन शब्द छ त्यो नागरिक भन्ने शब्दमा चाहिँ त स्त्रीलिङ्ग पुल्लिङ्ग त हुँदैन जस्तो लाग्छ मलाई। नागरिक भनेको एउटा नागरिकले पाउनुपर्ने एउटा अधिकार जुन छ होइन, त्यो स्त्रीले एउटा थोक पाउने, पुरुषले अर्को थोक पाउने भन्ने किसिमको अधिकार त हुँदैन। नागरिक भने त नागरिकै हो नि होइन। त्यस्तोमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ स्त्रीलाई अलग्गै, पुरुषलाई अलग्गै, आमालाई अलग्गै, बेग्लै, यहाँसम्म कि हामीलाई हाम्रो विगतहरू खोतलेर चाहिँ हाम्रो आत्मसम्मानमा धरी हामीले जुन किसिमले हामीले चाहिँ उभिएर हाम्रो छोरीहरूलाई छोराहरूलाई चाहिँ भोलि पढ्नुपर्छ भनेर भन्यो, अब मेरो छोरीको अहिले चाहिँ अब चाहिँ भविष्य नै अन्धकार भइसक्यो।
भनेको यहाँको छोरी नागरिकता पाउनु भएको छैन।
छैन।
हजुर, यो के कारणले हो भनिदिनुहोस् त मलाई।
पटक पटक गाविस गयौँ, पटक पटक हामी चाहिँ सिडिओ कार्यालय, हामी चाहिँ ललितपुर हो होइन, चाहिँ त्यहाँ गयौँ।
कहाँ हो यहाँको जिल्ला? हजुर,
तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि बुवा खोजेर लिएर आउनुहोस्, चाहिँ बुवाले मानेन भने पनि हामी शनाखत। हामीले के भन्यो भने हामीले जुन चिजको हामीले चाहिँ नाता काटिसक्यौँ र जुन चाहिँ हामीले चाहिँ आत्मसम्मानसँग चाहिँ हामी अगाडि बढेर चाहिँ हामी जिन्दगी चलाइसक्यौँ, फेरि उहाँहरूकै गएर खुट्टा ढोगेर लौ न हजुर गरिदिनु पऱ्यो भनेर फेरि गर्न जाने, हामी आमी मान्छेको पनि त आत्मसम्मान छ नि त होइन। म एउटा जिम्मेवार नागरिक, नेपालको नागरिक भएर एउटा महिलाले मैले मेरो दुईवटा छोरीलाई मैले एकदम अधिकारपूर्ण हिसाबमा मैले हुर्काएर लिएर आइसकेपछि त्यो कन्फिडेन्स यदि ममा छैन, मैले मेरो बच्चालाई मैले नागरिकता दिन सक्दिनँ भने त्यो मैले बच्चा कि त मेरो पहिल्यै सुरुमै पाठेघर निकालेर फालिदिनु पर्थ्यो, पाउँदैन तिमीहरूले भनेर होइन। तर यदि म प्रकृतिले जन्माएको नारी हुँ, म एउटा नागरिक हुँ र मैले जन्माइसकेको मेरो बच्चा हो, त्यसको मैले जिम्मेवारी लिइसकेको छु भने मेरो नागरिकताबाट मैले मेरो बच्चाहरूलाई किन नागरिकता दिन नपाउने? अनि दोस्रो कुरा के भन्दाखेरि रमेश लेखकज्यूले भन्नुभएको जस्तो केही कमी कमजोरीहरू छन् भनेर जुन भन्नुभयो उहाँले, त्यसमा मलाई अलिकति के आपत्ति लाग्यो भने सबैभन्दा मेन ठुलो चिज भनेको नै एउटा मान्छेको लागि, एउटा नागरिकको लागि एउटा आइडेन्टिटी हो। एउटा आइडेन्टिटीमा जब यत्रो ठुलो कुठाराघात भइसक्यो त्यसलाई केही कमी कमजोरी चाहिँ मलाई भन्न मिल्छ जस्तो लागेन। किन भन्दाखेरि त्यसमा हामी जुन चिजमा हामी उभिने हो, जुन हाम्रो कन्फिडेन्स हो, जुन हाम्रो आइडेन्टिटी हो, त्यो नै हामीसँगबाट खोसेर लगिसकेपछि त्यो चाहिँ केही कमी कमजोरी भनेर भन्दाखेरि चाहिँ त हामीलाई चाहिँ एकदम ठुलो अन्याय भए जस्तो हामीलाई चाहिँ त्यस्तो फिल भयो।
यहाँको छोरी पनि हुनुहुन्छ।
हजुर, मेरो नाम चाहिँ नेहा गुरुङ हो। +2 पछि जुनै पनि युनिभर्सिटीमा हामीलाई नागरिकता चाहिन्छ। अनि कुनै पनि अब नचाहिने ठाउँमा चाहिँ नागरिकता नचाहिने ठाउँमा चाहिँ हामी खोज्दै हुन्छ नि, यसमा चाहिँदैन होला, यसमा चाहिँ हामी त यसमा पढौँ, यसमा चाहिन्छ, यसमा चाहिँ पढ्न मिल्दैन भन्ने चाहिँ हामीले यस्तो अड्का एकदम गाह्रो हुने रहेछ। पढाइको मेन भनेको पढाइ नै हो। अनि पढाइपछि पनि नागरिकता भनेको त पछि जग्गा अनि काम सबैको लागि नागरिकता चाहिन्छ नि त। अब नागरिकता म अब पाउने नै नभएपछि त म कुन देशको नागरिक हो भनेर पनि चिनिन्न नि त। त्यसो भएर गाह्रो चाहिँ साह्रै नै हुन्छ भन्न चाहन्छु।
तपाईँको केही भन्नु छ? हाम्रो सभा सचिवहरू हुनुहुन्छ यहाँ।
मेरो र म जस्तै थुप्रै मान्छेहरू यो नेपालको चाहिँ जसले चाहिँ नागरिकता पाउन सकेको छैन, अनि जो चाहिँ नि नेपालको नागरिक भए पनि आमा अथवा बाबा जो भए पनि नेपालको नागरिकबाट जन्मेको बच्चाले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि एकदमै ठुलो के भन्ने रिक्वेस्ट हो। अनि त्यसलाई चाहिँ नि प्लिज ध्यानमा राखिदिनु होला। त्यही हो।
हामीसँग लक्ष्मी लामा हुनुहुन्छ। यहाँको समस्या के हो?
मेरो बुवाले हामीलाई सानोमा हुँदाखेरि नै छोडेर जानुभयो र हाम्रो मम्मीले हामीलाई हुर्काउनु भयो दुःख गरेर। र अहिले हामी अब म अहिले ब्याचलर्स क्लियर गरेँ मैले र मेरो बहिनीले पनि सिएमए पढ्यो, पढाइ क्लियर भइसक्यो, दुःख गरेर हुर्काउनु भयो। तर अब जब हामीले नागरिकताको लागि हामीले रिलेटेड ठाउँमा माग्न जाँदाखेरि चाहिँ उनीहरूको भनाइ के हुन्छ भन्दाखेरि तिमीहरूको बुबाको नागरिकता चाहिन्छ अनि मात्रै तिमीहरूले नागरिकता पाउँछ भन्ने जस्तो कुरा गर्नुहुन्छ। र म चाहिँ खास सोलुखुम्बु जिल्लाको हुँ र हामी सोलुखुम्बु जिल्लामा पनि गयौँ, त्यहाँ पनि रिलेटेड ठाउँमा भिडिसीमा गएर नागरिकताको लागि पहल गऱ्यौँ होइन। उहाँहरूले पनि त्यही भन्नुभयो, तिम्रो बुबाको पहिला पहिचान चाहिन्छ, तिम्रो बुबा नेपाली हो भनेर प्रुभ हुनुपऱ्यो अनि मात्रै तिमीहरूले नागरिकता पाउँछ भन्नुभयो। आमाको नागरिकताले मात्रै हुँदैन, तिमीहरूको आमा नेपाली भएर हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले। त्यो कुरा चाहिँ हामीलाई एकदम चित्त दुख्यो क्या। अब म नै एउटा महिला हुँ होइन, अब भोलि पर्सि म पनि नागरिकता विहीन भएँ, अब मेरो अरूहरूले भन्छ अब तिमी बिहे गर अनि नागरिकता पाइहाल्छ नि भन्छ। त्यस्तो कुराले अलि चित्त दुख्छ, हर्ट हुन्छ होइन। किनभने त एउटा महिला भएपछि स्ट्रङली एउटा ठाउँमा उभिन पायो भने आफ्नो कन्फिडेन्स हुन्छ नि त। तर अब मैले ब्याचलर्स क्लियर गरेँ, मैले राम्रो ठाउँमा काम पनि पाउँदिनँ, किन त मसँग नागरिकता छैन। त्यही भएर
तपाईँको बुवाको कहाँ जन्मिनु भएको उहाँ? सोलुमा?
मेरो बुवा पनि सोलुखुम्बुकै हुनुहुन्थ्यो र म त्यही 3 वर्ष त्यस्तै हुँदाखेरि उहाँले छोडेर जानुभयो, बेपत्ता हुनुभयो उहाँ।
हजुर,
मेरो नाम शर्मिला लामा हो। अनि मैले अहिले सिएमए गरेको छु होइन। अनि त्यसपछि मैले अब सिएमए पढेर अब त्यसको युटिलाइज राम्रोसँग गर्न पाएको छैन कि हस्पिटलहरूमा ट्राई गर्दाखेरि पनि खालि नागरिकता मात्रै माग्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। हजुर रमेशजी, यो अहिले जुन अहिलेको अन्तरिम संविधानमा आमा वा बाबुको नाममा चाहिँ नागरिकता दिन सक्ने व्यवस्था हुँदाहुँदै पनि धेरै महिलाहरूले आफ्नो सन्तानलाई नागरिकता दिन नसकेको अवस्था त हामी यहाँ सुन्यौँ। यसलाई कसरी सजिलो पार्न सकिन्छ? अब
एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। म दुई तिनवटा कुरा भन्छु। एउटा त पहिला त म दिप्तीजीलाई नै के आग्रह गर्न चाहन्छु भने मैले केही समस्या छन् भनेर उहाँको समस्या अथवा उहाँ जस्तो धेरै महिलाहरूको समस्या छ, धेरै नानीहरूको, धेरै छोराहरूको समस्या छ नेपालमा। ती समस्या साना छन् अथवा केही मात्रै हुन् भने होइन। फेरि त्यसलाई कसरी बुझिदिनुपर्छ भने संविधानमा भएको केही समस्या र के अस्पष्टताले यस्ता गम्भीर समस्या छन् भनेको मैले। त्यस कारण यो समस्या आफैमा गम्भीर छ, साह्रै मानवीय ढङ्गको चाहिँ त समवेदनाका साथ हेर्नुपर्ने समस्या छ। यसको उत्पत्ति कसरी भयो त भन्दा संविधानका के अस्पष्टताका कारणले र केही समस्याका कारणले, त्यसरी भनेको हो मैले। अब के गर्नुपर्छ भन्ने लाग्छ मलाई भने पहिलो कुरा त जस्तो एकछिनका लागि आमा र बाबु दुईटै नेपाली नागरिक भएको अवस्थामा पनि हामी के व्यवस्था गरेर जान सक्छौँ भने त्यो अवस्थामा पनि आमाले नै आफ्नै नाउँमा पनि नागरिकता दिन सक्ने अवस्था एउटा बन्न सक्छ। त्यहाँनिर के हुने भयो त आमा र बाबु दुइटै नेपाली नागरिक हुन् भन्ने कुरा देखाउनु पर्यो, आमाले नै पनि आफ्नो नाममा नागरिकता दिएर अगाडि बढ्न सक्ने एउटा परिस्थिति भयो।
म एकैछिन यहाँलाई रोक्छु। दुइटै हुने प्रमाणित गर्नलाई त दिप्तीजीसँग त उहाँको श्रीमानको नागरिकता त छैन, त्यो समस्या त फेरि पनि आउँछ नि।
म आउँदैछु त्यसमा। हो त्यस्तो स्थिति
तर आमा वंशजको आधारमा आमा नागरिक छ भने त उसले सन्तानलाई दिन पाउनुपर्ने व्यवस्था हुनुपर्ने हो नि त।
बुझेँ मैले, ठिक छ, त्यही त मैले भने त मैले प्रारम्भमा एउटा कुरा भने नि, नाइ म होइन आउँदैछु म।
यहाँले अघि के भन्नु, दुवैजनाको नागरिकता त नहुन पनि सक्छ नि।
त्यस कारण मैले भनेको नि त दुईवटा कुरा अलिक फरक छन्। यो र र वा भनेकै त्यही हो भन्दैछु कि म र भनेको आमा बुवा दुइटै नेपाली छन् भने वंशज हुने र दुइटै नेपाली भएन भने अङ्गीकृत हुने अहिलेको व्यवस्था हो। तर दुइटै के अरे एउटा नेपाली एउटा विदेशी भयो भने अङ्गीकृत हुने, त एउटा विदेशी अथवा एउटा नेपाली एउटा विदेशी भएको अवस्थामा पनि नपाउने व्यवहारमा संविधानमा जेसुकै लेखे पनि, अथवा एउटा आमा चाहिँ त छिन् तर बुवाको ठेगान छैन, या बुवाले नागरिकता दिन सहयोग गरेन, उसले कार्यालयमा आइदिएन, मेरो छोराछोरी हो भनिदिएन, या अघि नै अर्को बहिनीको चाहिँ त लक्ष्मीको भनेको जस्तो बुवा बेपत्ता भए, यस्तो स्थितिमा चाहिँ त गाह्रो भइरहेछ। त्यस कारण यो यसलाई चाहिँ त सजिलो पारेर जानुपर्छ। एउटा अर्को कोणबाट पनि कुरा उठ्न सक्छ, के त भन्दा आमा र बुवा दुइटै नेपाली भएर जन्मेको सन्तान र आमा र बुवा मध्ये एउटा मात्रै नेपाली भएको सन्तानलाई पनि बराबर हैसियत कसरी दिने भन्ने प्रश्न उठ्छ भने त्यहाँनिर पनि त विभेदको कुरा त उठ्ला नि त। त्यस कारण
तर बराबर विदेशीको नाम, विदेशी बुहारी होस् ज्वाइँलाई बराबर गर्ने नाममा चाहिँ यहाँ त वंशजको आधारमा महिलालाई पनि त विभेद गरियो नि।
होइन होइन सुन्नु न, त्यस कारण म भन्दैछु लैङ्गिक आधारले त यसमा विभेद गर्नै हुन्न। लैङ्गिक आधारमा अर्को एउटा विभेद भएको ठाउँ छ, त्यसमा म फेरि प्रवेश गरौँला। वैवाहिक अङ्गीकरण जुन छ त्यसमा विभेद छ, यहाँनिर लैङ्गिक आधारमा विभेद छैन। त अब के गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ भने नेपाली र दुइटै आमा र बुवा दुइटै नेपाली भए पनि त्यो अवस्थामा वंशजको नागरिकता लिँदा पनि बुवाकै नाममा लिनुपर्ने अथवा दुइटै उपस्थित हुनुपर्ने त्यो सबै कुरालाई हटाएर आमाकै नाममा पाउन सक्ने गरेर जानुपर्छ, नम्बर एक। अर्को कुरा के भने एउटा नेपाली नागरिक र एउटा विदेशी नागरिक छ भने पनि आमा बुवा जो भए पनि है, फेरि त्यसमा फेरि बुवालाई चाहिँ त विशेष महत्त्व दिने कुरा होइन, आमा बुवा जो भए पनि एउटा छ नागरिक छ भने जुन नेपाली नागरिक छ, चाहे आमा होस् चाहे बुवा होस्, उसैको नाममा, उसैको आधारमा, उसैको नाममा छोराछोरीले नागरिकता पाउने स्थितिलाई सुनिश्चित गर्नुपर्छ। त्यो प्रष्टताका साथ लेखिनुपर्छ।
रन्जुजी, समस्या चाहिँ एकदमै ठुलो छ, दिनपर्छ भनेर हामीसँग धेरै नेताहरूले भन्नुभयो, पब्लिक कार्यक्रममा पनि भन्नुभएको छ, तर नपाउने अवस्था त यो थोरै सङ्ख्या मात्रै यहाँ आएको, आज धेरै सङ्ख्या छ।
किन बोल्न खोजेँ होइन
अब यसको समाधान कसरी?
होइन, म किन यस्तो आत्तिया छु भने म एज ए लयर पनि यस्तो केसहरू हेरेको छु कि विगतका दिन सम्झिहालेँ मैले।
हजुर,
उहाँ मान्यजीले जुन भन्नुभयो नि आमा र बुवा होइन, आमा र बुवा भनेको म एउटा प्रश्न पार्छु कि यो पुरुषवादी मानसिकताले ग्रसित जुन हाम्रो समाज छ नि, स्वीकार्नुपर्छ कि सत्य कुरा हामीले स्वीकार्नुपर्छ।
अब हामी अन्तरिम संविधानले आमा वा बुवा हुँदा हुँदै पनि जब आमाको नाउँबाट नागरिकता पाइराखेका छैन भने आमा र बुवा हुँदा के आमाको नाउँबाट नागरिकता पाइन्छ? म त यसमा अलिकति पनि विश्वस्त छैन। म विश्वस्त छैन कि सही कुरा बोल्नुपर्छ सही ठाउँमा। हामी पनि त्यही नागरिकबाट आएको मान्छे हो नि। आज संविधान बनाउने ठाउँमा सधैँ हामी बसिराख्ने मान्छे होइन, हामी पनि भोलि त्यहीँ जानुपर्ने मान्छे हौँ। त्यसकारण म के भन्न चाहन्छु भने पुरुष साथीहरूले के सोच्नुभयो भने आमा वा बुवा भयो भने आमाको मात्रै नाउँबाट नागरिकता पाइहाल्छ सन्तानले, बुवा गौण हुन्छ। त्यसकारण आमा र बुवा दुइटै भयो भने आमा र बुवा दुइटै सधैँ जोडिरहन्छ, किनभने कहिले पनि आमालाई मुख्य दिएन कि आमा भनेको मुख्य भूमिकामा आइदियो भने पुरुषहरूको भूमिका गौण हुन्छ भन्ने सोचले पनि आमा र बुवा राखिदियो।
भूमिका दिएन।
मैले यो बुझेको छु र ठुला दलहरूको इन्टेन्सन पनि मैले बुझेको छु, ठुला नेताहरूको के हुन्छ रन्जु, आमा र बुवा भए सजिलै हो नि, नेपाली भए। अब नेपाली म के भन्छु, ABCDZ जो सुकैसँग बिहा गरोस् नेपाली चेलीले, यदि त्यो नेपाली चेलीसँग नेपालको नागरिकता छ भने त्यो चेलीले जन्माएको सन्तानले त्यो आमाको नाउँबाट नागरिकता वंशजको पाउनै पर्छ। यसमा कुनै पनि तलमाथि हुनु हुँदैन, कुनै किसिमको यसमा कोमा फुल स्टप लाग्नै हुँदैन। त्यो नेपाली चेलीलाई नेपालको नागरिकता हुनुपर्छ। त्यो जोसँग बिहा गरोस् त्योसँग हामीलाई मतलब छैन, चाहे त्यो श्रीमान छ छैन भने छैन, श्रीमान होस् नहोस् त्यो आमालाई तर नेपालको नागरिकता हुनुपर्छ र त्यो वंशजको नागरिकता हुनुपर्छ। अब एउटा कुरा म अझै क्लियर गरौँ, बुवा छ, बुवालाई पनि हामीले पन्छ्याएको छैन, बुवा पनि नेपाली छ भने वंशजको नागरिकता छ भने त्यो जोसँगै बिहा गरोस् त्योसँग मतलब छैन। त्यो सन्तानले यदि आमाको नाउँबाट नागरिकता खोज्छ भने आमा यदि नेपाली छैन भने गाह्रो पर्ला, किनभने त्यो त वंशजको नागरिकता पाउँदैन। तर बुवा यदि नेपाली छ भने त्यतिखेर बुवासँग लियोस् वंशजको नागरिकता। एउटा कुरा यहाँ क्लियर भयो। एउटा अझै उदाहरण म थप्छु, उहाँ ललितपुरका हुनुहुन्छ। म जुन बेला संविधान सभामा आएको थिएँ त्यो बेला अगाडि म लयर थिएँ, उहाँ मेरो साथी नै हुनुहुन्छ। एकजना यस्तै बच्चा थियो, इन्जिनियरिङ पढ्नलाई एकदम ललायत थियो त्यो बच्चा, र त्यो बच्चालाई आमा थियो, आमाको नागरिकता नेपालको थियो, बुवा थिएन। त्यो बेला 63को संविधान पनि बनेको थिएन, यो व्यवस्था पनि उहाँको पनि आएको थिएन। र पनि कहिलेकाहीँ हुन्छ नि मान्छेले दृढता र सही ठाउँमा गएपछि त्यो जिल्ला प्रशासनभित्र बस्ने जुन निकाय छ नि, त्यो भित्र बस्ने जुन एउटा मानसिकता छ नि, त्यो मानसिकतै चेन्ज भएको छैन। तपाईँ जतिसुकै संविधान कानुन बनाउनुहोस्, यदि त्यो मानसिकता चेन्ज हुँदैन भने यसरी नै हेरास गर्छ। म 3 महिना सिडिओ कार्यालय एज ए लयर मैले 3 महिना सिडिओ कार्यालय धाएर त्यो बच्चालाई मैले नागरिकता दिलाएँ आमाको नाउँबाट। त्यो बेला अन्तरिम संविधान पनि बनेको थिएन। त्यसकारण म के भन्न चाहन्छु, अन्तरिम संविधानमा व्यवस्था भएर पनि यदि यहाँहरूले पाउनु भएको छैन भने यो र आइदियो भने तपाईँहरू पाउनुहुन्छ भने ग्यारेन्टी छैन। त्यसकारण वा त आउनै पर्छ, चाहे जस्तो सुकै कुरा होस् वा आउनुपर्छ। अरू कुरा म केही भन्दिनँ, नागरिकतामा वा आउनुपर्छ, जसले गर्दा सजिलो हुन्छ। र यहाँहरू पनि जुन ठाउँमा जानुहुन्छ नि नागरिकता लिनलाई, त्यहाँ बस्ने जुन पदाधिकारीहरू छ, जिम्मेवार व्यक्तिहरू, उहाँहरूलाई पनि त्यो लिखितै देखाउनुहोस् कि संविधानमा यस्तो व्यवस्था छ, के कारणले तपाईँले नदिने। कानुन र सर्वोच्च अदालतले फैसला गरिसकेको मुद्दा छ र पनि किन त्यो पदाधिकारीहरूको सोचमा परिवर्तन भएन?
सबिनजी, यहाँहरूले एउटा अध्ययन पनि गर्नुभएको थियो, करिब 43 लाख बालबालिकाहरू अहिले पनि राज्यविहीनताको अवस्थामा छन् भनेर भन्नुभएको छ। तर अहिलेको जुन अन्तरिम संविधानले दिएको व्यवस्थामा त धेरै बालबालिकाहरू त्यो अवस्थामा छन् भने अहिले आउन लागेको आमा र बाबुको नागरिकताको एकदम अनिवार्य व्यवस्थाले कति राज्यविहीनताको अवस्था निम्त्याउला त? अब
यसमा चाहिँ जुन हामीले अध्ययन गरेको थियौँ त्यसले के देखायो भन्दाखेरि कुल नेपालको जनसङ्ख्या र अहिलेसम्म नागरिकता वितरण गरेको जनसङ्ख्याको चाहिँ एउटा चाहिँ तुलनात्मक अध्ययनले गर्दाखेरि के देखायो भन्दा अहिले पनि 43 लाख व्यक्तिहरूले चाहिँ नागरिकता पाएका छैनन् भन्ने कुरो चाहिँ देखाएको छ। र पक्कै पनि यहाँले भन्नुभयो जस्तो वाको प्रावधान हुँदाखेरि त यस्तो स्थिति छ भने रको प्रावधान हुँदाखेरि अझ भयावह स्थिति हुने स्थिति चाहिँ छ। र म अर्को एउटा कुरा चाहिँ हाम्रो मान्य रमेश लेखकज्यूले भन्नुभएको कुरामा के थप्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँले अहिले एउटा कुरालाई के कुरा ल्याइराख्नु भएको छ भन्दाखेरि एउटा नागरिक र एउटा विदेशीको सन्तानको हकमा के गर्ने भन्ने कुरा ल्याइराख्नु भएको छ। तर यो तर्क कतिखेर आइरहेको छ भन्दाखेरि जब हामी आमाको नागरिकताको कुरा गरिरहेछौँ, अहिलेको व्यवस्था हेऱ्यौँ भने अहिले बाबु छ नेपाली र उसको चाहिँ आमा चाहिँ विदेशी छ भने अहिले केही फरक परेको छैन, अहिले हामीले मजाले दिइरहेछौँ होइन, तर आमाको हकमा दिइरहेछैनौँ। र कतिसम्म भन्दाखेरि एउटा जन्म दिने आमा होइन, नेपाल जस्तो देश जहाँ चाहिँ यस्तो उच्च मातृमृत्यु दर छ होइन, आमाहरू मरिरहेका छन्, आमाहरूको जीवन जोखिममा छ सन्तान जन्माउनको लागि, तर त्यस्तो आमाहरूले आफ्नो बच्चालाई चाहिँ पहिचान दिन सकेको छैन। र कस्तो स्थिति छ भन्दाखेरि चाहिँ वंशजको नेपाली महिला छ, आफ्नो सन्तानलाई नागरिकता दिलाउन सक्दैनन्, तर अङ्कृत होइन, अहिले वंशज र अङ्कृतको कुरा आयो नि छुट्टै प्रकारको नागरिकताको, तर अङ्कृत नागरिकता पाएको पुरुष छ भने होइन, विदेशी थियो कुनै समयमा उसले अङ्कृत नेपाली नागरिकता पायो भने त्यस्तो पुरुषले आफ्नो सन्तानलाई नागरिकता दिलाउन सक्छन्। तर एउटा आमा जसले जन्म दिन्छ, जसले मृत्युको मुखबाट समेत एउटा सन्तानलाई जन्माइरहेछ, उसलाई हामी मान्यता दिन सक्दैनौँ।
अब पनि हामी आमालाई मान्यता किन नदिने, किन डराउने? के नेपाली महिलालाई वा आमालाई नागरिकता दिँदैमा हाम्रो राष्ट्रियता जान्छ, वा आमालाई चाहिँ मान्यता दिँदाखेरि हाम्रो राष्ट्रियता बलियो हुन्छ?
अब यो जब आमाको नाममा सन्तानलाई नागरिकता दिने कुरामा जहिले पनि राष्ट्रियता उठ्छ, कारण के हो? बाबु त विश्वास हो, आमा त सत्य हो नि, तर त्यो पनि किन राज्यले स्वीकार गरेको छैन अहिलेसम्म?
सो राष्ट्रियताको कुरा गर्दाखेरि सामान्यतया भन्दाखेरि पनि वंशजको नागरिकलाई अङ्ग्रेज नागरिकताभन्दा प्राथमिकता दिइन्छ। तर नेपालमा हेरौँ होइन, वंशजको नागरिक छ भने पनि महिलाले चाहिँ नागरिकता दिलाउन नसक्ने, तर अङ्ग्रेज नागरिकता छ भने पुरुषले चाहिँ नागरिकता दिलाउन सक्ने, त्यहाँ हाम्रो राष्ट्रियता कमजोर नहुने। भनेपछि यो राष्ट्रियता भनेको चाहिँ यो चाहिँ छदम हो। यसको भित्र बसेको चाहिँ के छ भन्दाखेरि यो पितृसत्ताको खोल ओढेर यो नक्कली राष्ट्रियता हो। होइन भने चाहिँ नेपाली महिलाहरूलाई चाहिँ मान्यता नदिएर हाम्रो राष्ट्रियता बलियो हुन्छ? नेपाली महिलाहरूलाई चाहिँ सम्मान नगरेर हाम्रो राष्ट्रियता बलियो हुन्छ? हामीले नेपाली महिला र पुरुषलाई जब हामी समान दर्जा दिन्छौँ तब हाम्रो राष्ट्रियता बलियो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हामीसँग हरिप्रिया पाण्डेजी हुनुहुन्छ, यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ। जहिले पनि महिलाहरू मात्रै यो समस्यामा बोल्नुपर्ने, तर यहाँहरूको आवाज पनि नसुनिने अवस्थामा चाहिँ अब के गर्नुपर्छ त?
तपाईँको महिलाहरूलाई मात्रै यो समस्याले सताउँदैन, यो समस्या राष्ट्रको जब भनिँदैन नि तबसम्म यो देशमा हत्या हिंसा नै बढ्छ। किनभने जब मान्छेले बाटो पाउँदैन नि आफ्नो केही गर्नलाई, कसैले सुसाइड गर्छन्, कसैले अरूलाई सुसाइड गर्छन् क्या। त्यही भएर नीतिमै यस्ता मान्छेलाई प्रोटेक्सन हुनुपर्छ भनेर म मान्यज्यूहरूलाई भन्छु कि, किनभने यो जब देशमा चाहिँ शान्ति सुव्यवस्था भयो भने विकास पनि हुन्छ, सबैलाई अमन चैन हुन्छ, सबैले राम्रो काम गर्दै गइन्छ। तर कतिपय मान्छेहरू पीडाले छटपटाएर मैले नागरिकता पाइनँ, मैले जागिर पाइनँ, मैले मेरो कहाँ गएर काम गर्ने भनेर जब उसले छटपटियो भने उसले जे पनि अपनाउँछ क्या। त्यही भएर एकजनाको लागि ऐ रन्जुजीले हामी कता सिडी अफिसमा जाउँ, म पनि जान्छु, त्यो एकजनाको लागि त हामी लडिरहेछौँ, लड्दा, तर नीतिमै ल्याउँ के, नीतिमै यो कुरा ल्याएर यो नागरिकताको लागि सुनिश्चित गरौँ। तपाईँहरूले बिहा गरेर कोही मान्छे विदेश गयो भने त उसको विदेश गएको पनि प्रमाण हुन्छ, बाटो गएको हुन्छ, के हुन्छ, उताको भान्जाभान्जी नल्याउनु तपाईँहरू रोक्नु होला। तर यहीँ बसेर यहीँ आफैले एकल्लै हुर्काइरहेछन् भने त्यस्ता धेरै मान्छेहरू छन्।
हजुर हरिप्रियाजी, त्यति भन्दा भन्दै पनि अहिले त आमा र बाबु भन्ने जुन प्रावधान चाहिँ अहिलेको प्रस्तावमा आएको छ, यसले त झन् महिलालाई झन् धेरै अप्ठ्यारो, किनभने महिला त आफ्नो बच्चा छोडेर त जान सक्दैन, अनि यसले के अप्ठ्यारो ल्याउँछ र समाधान गर्न के गर्नुपर्छ?
सक्दैन। त्यसको लागि त आमा वा बाबु मध्ये एकजनाले दिनुपर्छ। जस्तो 9 सालको संविधान भन्दा नि हामीले यसलाई ओह्रालो बनायौँ, 9 सालमा पनि आमा वा बाबु थियो के, बाबु नेपाली नै हो तर उसले सही गर्न नचाहेको थुप्रै मान्छेहरू छन्, कि भागेको, कि भने जिम्मेवारी नलिएको, कि भने त्यो आफ्नो ठुलो बडा र सानो बडा हुन्छ नि, त्यस्तो भएको छ। त्यस्तो कुरालाई चाहिँ एक एकजनाको समस्या लिएर कराउन जाने होइन कि यो नीतिमै यस्तोलाई यसरी गर्ने भनेर लेखियो।
मेरो नाम शर्मिला थापा हो, म काठमाडौँको लोकल बासिन्दा हो। मैले चाहिँ यहाँ नागरिकताको सवालमा धेरै सुनेँ होइन। म पनि एकल आमा नै हो, मेरो 12 वर्षको छोरा छ। मैले चाहिँ नागरिकता भन्दा मेरो छोराको नाबालक परिचय पत्र लिन जाँदा सुद्धै मैले पाएको थिएन कि 2 महिना अगाडि नाबालकको परिचय पत्र बनाउन जाँदा, जब कि मेरो लिगल डकुमेन्ट मसँग छ, मेरो डिभोर्स भएको, मेरो बेदर्ता, मेरो बच्चाको बर्थ सर्टिफिकेट सबै हुँदा पनि मैले चाहिँ 2 महिना अगाडि मेरो बच्चाको नाबालक परिचय पत्र लिन जाँदा सिडिओले चाहिँ वडाको सिफारिस ल्याउनु भन्नुभयो। म सिफारिस लिन गएको थिएँ। सिफारिस लिन जाँदा के भन्नुहुन्छ भने उहाँको बाउ चाहिँ ललितपुरको हुनुहुँदो रहेछ, तपाईँ उहाँ जानु, यहाँ हामीले सिफारिस गर्न मिल्दैन भनेर उता हाम्रो 29 वडाकोले सिफारिस गरिदिन मान्नु भएन। त्यसपछि म ललितपुर जाँदा के भन्नुभयो उहाँले, तपाईँको श्रीमानलाई बोलाउनु शनाखत गर्नलाई अनि मात्रै नाबालक परिचय पत्र दिनुपर्छ, नभए मिल्दैन भन्नुभयो। त्यसपछि मैले यो कुरा सिडिओमा गएर भन्दा उहाँले के भन्नुभयो भने तपाईँ त अहिले संरक्षक मात्रै हो होइन, उसको बाबु नै आउनुपर्छ शनाखत गर्न, एकल महिलाको उसमा त कहाँबाट पाउँछ र बच्चाले नाबालक परिचय पत्र भनेर भन्नुभयो कि। जब कि मैले 2 वर्षको हुँदा मेरो छोरालाई लिएर बसेको, म एउटा यङ एकल आमा हुँ। 12 वर्षसम्म मेरो छोरालाई मैले लालन पालन गरेँ, उसलाई राम्रो शिक्षा दिएँ, उसको एउटा नाबालक परिचय पत्र पाएको छैन भने भोलि त उसको नागरिकतामा त उसले कसरी पाउँछ?
हजुर अर्जुन शाहजी,
म पनि आमाको नाउँबाट नागरिकता खोज्दैछु। मेरो नाम अर्जुन कुमार शाह छ, गाविस मठियानी महोत्तरीको म वासी हो।
हजुर भन्नु।
अझसम्म आमाको नाउँबाट नागरिकता पाएको छैन। मेरो बुवाको 3 पुस्ता यो देशको थिएन, तर बुवा पनि जन्मेदेखि यही देशमा बस्दै आउनुहुन्छ। आमाको वंशज नागरिकता छ, मसित जन्मदर्ताको सर्टिफिकेट छ, आमाको नाउँमा जग्गा जमिन, आमा जनस्वास्थ्यमा अनमी जबमा पनि हुनुहुन्छ। म यता एमबिएमा व्हाइट हाउसमा पढ्दैछु, तैपनि आमाको नाउँबाट नागरिकता बनाउन सकेको छैन। पटक पटक गाविस सचिव कहाँ जाँदाखेरि गाविस सचिवले सिफारिस दिनुभयो आमाको नाउँबाट निज व्यक्तिले नागरिकता पाउने, तर सिडिओ अफिसमा जाँदाखेरि सिडिओ साहेबले भन्नुहुन्छ कि होइन, आमाको नाउँबाट त नागरिकता दिने संविधानमा कानुनमा कतै कुनै व्यवस्थै छैन। के वास्तवमा संविधानमा आमाको नाउँबाट नागरिकता दिने व्यवस्था छैन? त्यसपछि मैले धेरै किसिमका अपर्च्युनिटी गुमाइदिएँ।
सहयोगी विकास ब्याङ्कमा फाइनेन्सिङ म्यानेजरमा जब पनि भइसकेको थियो। योग्य हुँदा हुँदा पनि अयोग्य जस्तो साबित हुन्छु म। त्यसपछि काठमाडौँ आउँदाखेरि वास्तवमा देखेँ होइन, आमाको नाउँबाट त नागरिकता पाउने स्पष्ट व्यवस्था छ। म जस्तो सबिना दमाई अन्य अन्य व्यक्तिले जब आमाको नाउँबाट पाउन सक्छ नागरिकता, फेरि म किन नपाउने? त्यसपछि मैले 2070मा प्रधानमन्त्री, गृहमन्त्री अनि महोत्तरीको सिडिओको विपक्षमा सुप्रिम कोर्टमा मुद्दा दिएँ कि वास्तवमा के संविधानमा आमाको नामबाट नागरिकता दिने स्पष्ट व्यवस्था हुँदा पनि हामी जस्ता युवा अझसम्म नागरिकताविहीन किन त? त्यसपछि कोर्टको सुनवाई अझसम्म भएको छैन। यहाँसम्म कि कोर्टबाट आदेश आएको थियो कि बिना नागरिकताको यो जुन 2070को संविधान सभाको चुनावमा भोट खसाउन नपाउने, त्यसको विपक्षमा पनि मैले सुप्रिम कोर्टमा मुद्दा दिएँ र यो संविधान सभाको चुनावमा बिना नागरिकताको भोट खसाउन म सफल भएँ। मसित मतदाता कार्ड पनि छ। तर कन्फ्युजन यहाँ के छ भने त्यही मतदाता कार्डबाट, त्यही भोटबाट म तपाईँहरूलाई सभासद बनाउन सक्छु, तपाईँहरू क्याबिनेटमा जान सक्नुहुन्छ, त्यही भोटबाट संविधान बन्ने छ भने हामी जस्ता युवा नागरिकता किन नपाउने? प्रश्न यहाँ छ।
यहाँले चाहिँ सर्वोच्चमा मुद्दा पनि हाल्नु भएको थियो होइन, यहाँको चाहिँ के भयो
म सुप्रिम कोर्टमा मुद्दा दिएको थिएँ कि म आमाको नाउँबाट नागरिकता पाऊँ भने कोर्टबाट सकज नोटिस पनि आएको थियो कि निज व्यक्तिले अझसम्म जब आमाको नाउँबाट नागरिकता दिने स्पष्ट व्यवस्था छ भने यो व्यक्ति अझसम्म किन पाउन सकेको छैन? त्यसपछि कोर्टबाट सकज नोटिस आएछ, त्यसको म्याद 15 दिन हुन्छ, तर यो 9 महिना बितिसकेछ। न त प्रधानमन्त्रीबाट जवाब आएछ, न त गृहमन्त्रीबाट, न त महोत्तरीको सिडिओ अफिसबाट।
अनि किन पाउनु भएन कोर्ट अदालतबाट आदेश आउँदा पनि?
जब म सिडिओ अफिसमा गएँ कि भने यो कोर्टबाट कुनै किसिमको आदेश आएछ भने तपाईँ देखाउनु, यसो यसो कोर्टमा पेटिसन दिएको थिएँ, उहाँ भन्नुहुन्छ होइन कोर्टबाट त कुनै आदेशै आएको छैन। जब कि म आफै कन्फ्युजन छु कि यो कागजात कहाँ छ त? जब यो प्रशासनीय कामकाज यस्तो किसिमको किन हुँदैछ? यो सिस्टमै चेन्ज, सिस्टमै ठिक छैन यो देशको।
अरू पछाडि अरू पनि हुनुहुन्छ।
अन्त।
म प्रिना तिवारी है, म अहिले ब्याचलर थर्ड इयरमा पढ्दैछु यहीँ काठमाडौँमा। म चाहिँ वीरगन्जको बासिन्दा। मेरो मम्मी नेपाली, बाबाले छोडेर जानुभयो, हामी हुर्क्यौँ। म आज एउटा भोजपुरी कलाकार हो, मेन लिडमा म एज एन एक्ट्रेस काम गर्छु, तर म यो देशलाई रिप्रेजेन्ट गर्ने एउटा ठाउँमा उभिएको छु। म यहाँको कलाकार हो, म विदेशमा गएर जहाँ भए पनि म नेपाललाई चिनाउने एउटा स्रोत हुँ, तर मसँग नागरिकता छैन। मैले नसके पनि मैले धेरै अपर्च्युनिटीहरू गुमाएँ। मसँग एउटा ड्राइभिङ लाइसेन्स छैन, मसँग केही पनि छैन, नेपाली एउटा नागरिकले पाउनुपर्ने केही पनि मसँग छैन। इनफ्याक्ट म यदि एउटा रिनाउन्ड कलेजमा पढ्न चाहूँ भने पनि म पढ्न सक्दिनँ। र दोस्रो कुरा, नेताहरू, म यो पोइन्टमा धेरै म एकदमै डिससेटिस्फाइड छु, किनभने नेताहरू, म व्यक्ति हुँ र म लगायत अरू साथीहरू छन् जुन चाहिँ कतिवटा नेताहरूको खुट्टामा गएर गिडगिडाएर हामीसँग हिँड, सिडिओलाई भन, यहाँ भनिदियो, हामीलाई सपोर्ट गर, हामीले त तिनीहरूलाई भोट दिएको, या हाम्रो बाबुआमा या हाम्रो छरछिमेक जसले पनि भोट दियोस्, हाम्रो नेपाली नागरिकहरूले भोट दिएको यस कारण कि उनीहरूले हाम्रो प्रब्लमलाई लगेर रिप्रेजेन्ट गर्छ, तर गर्दैनन् उनीहरूले त पाउँछ।
तपाईँले नागरिकता लिनलाई कहाँ कहाँ जानुभयो र राखिदिनुहोस् न हामीलाई।
किन? म त फर्स्ट सुरु त्यहाँ सिफारिस लिन गएँ होइन, सचिवकोमा, सचिवले दिएन। त्यसपछि सिडिओकोमा गएँ, सिडिओ वीरगन्जको सिडिओमा, र सिडिओले पनि त्यही भन्यो, हेर अब हेर नानी यस्तै हो, हामीले के गर्नु, हामीलाई माथिबाट जे आदेश हुन्छ त्यही त गर्नु पऱ्यो नि हामीले, अब कहाँ त्यस्तो मिल्दैन। ल बरु तिमीलाई म पर्सनली एउटा आइडिया दिन्छु, मलाई बेवकुफ बनायो त्यति बेला, म तिमीलाई एउटा आइडिया दिन्छु, जाऊ सर्वोच्च अदालतमा गएर मन्त्रीलाई भेट, जुन चाहिँ मेन मान्छे हो उसलाई भेट, उसले एउटा लेटर शुद्ध लेखेर दियो भने नि हामी बनाइदिन्छौँ। ल म मान्छे वीरगन्जबाट त्यति बेला जब म यहाँ स्टे गर्थिनँ, म वीरगन्जमा बस्थेँ, एउटा नागरिकताको लागि यहाँ सर्वोच्च अदालतमा आएर गेट पास लिएर सबै गरेर म त्यहाँ जुन अधिकृत थियो, मलाई नाम याद छैन किन म त्यति बेला चिन्दा नि चिन्थिनँ, अनि म नागरिकता विभागमा गएर जुन चाहिँ मेन मान्छे हो त्यहाँ गएर म यति सोद्धा म त्यो आफ्नो प्रब्लम भन्दा भन्दै म त्यहाँ रोएँ पनि, तर मेरो कुराको सुनवाई भएन। म 2068देखिको फाइट गर्दैछु नागरिकताको लागि, अहिलेसम्म मैले पाएको छैन कि त्यसमा
तपाईँलाई अहिले नागरिकता नहुँदा एकदमै ठुलो समस्या परेको ठाउँहरू कहाँ कहाँ हो भनिदिनुहोस् त।
मैले सबै ठाउँ सबै समस्या मेरो लागि ठुलो छ, धेरै कुरा छ। मैले एउटा सिम, मैले सिम सुद्धा आफ्नो मम्मीको नामको उस चलाउँछु भनेपछि एउटा भनौँ न, मैले त आफ्नो परिचय नै छैन नि त, मेरो केही परिचय नै छैन।
पछाडि नबोल्नु भएको साथीहरूलाई।
मेरो नाम सुबिन मुल्मी। मेरो पहिलो प्रश्न चाहिँ मान्य रञ्जितज्यूले भन्नुभयो हामीलाई थाहा नै भएन, आश्चर्य भयो लाग्यो भनेर भन्नुभयो।
अब राज्य पुनर्संरचना, न्याय प्रणाली, निर्वाचन प्रणाली मात्रै महत्त्वपूर्ण त होइन नि। नागरिकताको समस्या यति धेरैजनाले भनिसक्नुभयो, ठुलो समस्या छ, 43 लाखजना नागरिकता विहीन छन् भनेर उहाँले भनिसक्नु भएको छ। यसमा छलफल किन नभएको हो, शीर्ष नेताहरू यसमा किन गम्भीर नभएको हो भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। र अर्को कुरा चाहिँ जुन तपाईँले माननीय रमेश लेखकज्यूले भन्नुभएको थियो कि यो भाव एउटै हो, पुरानो संविधान सभा र अहिलेको भाव एउटै हो भनेर भन्नुभएको थियो। तर एउटा कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता पनि हामीले हेर्नुपर्छ होला। अन्तर्राष्ट्रिय मूल्य मान्यता हेऱ्यो भने चाहिँ यो प्रतिगामी हो। अन्तर्राष्ट्रिय पहिला आमा वा बाबु थियो, अब आमा र बाबु छ। अन्तर्राष्ट्रिय समुदायमा अहिले विभिन्न देशहरूले चाहिँ आमा र बाबुलाई परिवर्तन गरेर आमा वा बाबु भनेर बनाएका छन्। तर हामी चाहिँ अझै आमा र बाबु बनाएर झन् नीतिगत रूपमा त धेरै समस्या ल्याउँदैछौँ। त्यसैले यो प्रतिगमन चाहिँ हो, यसमा चाहिँ विवाद हुनु हुँदैन जस्तो लाग्छ मलाई।
नमस्ते, मेरो नाम निकिता सिंह। जसरी हाम्रो सभासदज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्दछु भने, जसरी उहाँले वा र रमा चाहिँ के प्रब्लम छैन, त्यहाँ कुनै पनि चेन्जेस छैन भन्नुभयो भनेपछि किन त्यो वाबाट चाहिँ नि रमा आयो त? किन त्यसलाई वा मात्रै राखिएन त?
रमेशजी, म एकदमै छोटोमा राखिदिनु होला, यहाँलाई धेरै प्रश्नहरू आएका छन् होइन, जुन चाहिँ समस्या पनि देख्यौँ हामीले, एकदमै समस्या छ। अब यो किन भइरहेछ त? कतिपयमा हामी संविधानमा हुँदाहुँदै पनि व्यवहारमा छैन।
ठिक कुरा हो।
अनि अहिले चाहिँ यहाँ त संविधान मस्यौदा समितिमा पनि हुनुहुन्छ र भन्ने चाहिँ किन आयो, उहाँहरूको एकदमै जिज्ञासा छ।
यहाँ जुन समस्या आएका छन् यसले चाहिँ त थप मलाई त व्यक्तिगत रूपले पनि सहयोग गरेका छ। भोलि कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुराले मलाई सहयोगै भएको छ। यहाँ भएको छलफलले र देशभरि देखिएको समस्याले हामी एउटा कुरामा म बडो प्रष्ट छु, के छ त भन्दा नागरिकताका समस्या दुई किसिमका छन्। एउटा समस्या संविधानमा के लेखिएकै कारणले समस्या उत्पन्न भएको छ, एउटा के छ भने संविधानमा त एउटा कुरा लेखिएको छ तर त्यो कुरो कार्यान्वयन भइरहेको छैन। त्यस कारण दुईटा समस्या छन्। त्यस कारण म प्रारम्भदेखि एउटा कुरा के भनिरहेको छु भने यो पालि अलिकता स्पष्टताका साथ त्यहाँ लेखौँ कि कमसेकम भोलि प्रमुख जिल्ला अधिकारीले आमा र बुवामध्ये एकजना नेपाली नागरिक भयो र एकजना मान्छे विदेशी नागरिक हुने बित्तिकै त अङ्गीकृत नागरिकता त दिनुपर्छ, तर सिडिओले दिइराखेको छैन।
हामीले अर्जुनजीकै उदाहरण हेरौँ, अर्जुनजीले पनि पाउनु भएको छैन, जुन चाहिँ अहिले व्यवस्थै छ।
अङ्गीकृत होइन, ठिक छ, मैले भने नि त बाबा इम्प्लिमेन्ट त्यो चाहिँ कार्यान्वयनको समस्या छ। त्यसकारण यो पालि सैद्धान्तिक रूपले पनि भएका समस्यालाई ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र त्यसको कार्यान्वयनको पक्ष भोलि कस्तो होला भन्ने कुरा पनि कानुनमा नियममा नछाडिकन संविधानमै लेखिदिनुपर्छ र लेखिन्छ। म यति विश्वास दिलाउन चाहन्छु। अहिले जुन मस्यौदा समितिमा प्रस्ताव आएको छ नि, त्यो गएको संविधान सभाको पूर्ण सभाले पास गरेर आएको हो। त्यसमा कसले के भन्छ के कसो भन्छ भन्ने कुरामा कन्फ्युजन नहुनुहोस्। तर त्यो कुरा अन्तिम हो र अब संविधानमा त्यही लेखिन्छ भन्नेमा पनि नपर्नुहोस्, किनभने अझै संविधानमा धेरै चरणहरू यस्ता छन् जहाँ भएका व्यवस्थाहरूलाई पुनर्विचार गर्न सकिने अवस्था छ। त्यसो भएको हुनाले आज म के भनिराखेको छु त भन्दा, जस्तो आमा र बाबु भनेको ठाउँमा पनि त्यो भन्दै गर्दा पनि आमाकै नाममा पनि प्राप्त गर्ने स्थिति बनाउन सकिन्छ, बनाउनु पर्छ र त्यो बनाउने कुरामा लाग्छौँ हामी। खालि मेरो एउटा कुरामा मात्रै मेरो आग्रह हो। के कुरामा आग्रह हो त भन्दा, अब तपाईँहरूले माथि नै वालाई र गर्नुहोस्, रलाई वा गर्नुहोस् भनेर भन्दाखेरि अहिले यहाँनिर बसेर म त्यतिसम्म भनिहाल्न सक्ने स्थितिमा छैन, त्यो पनि विषय छलफल होला। तर सुन
यहाँहरूको पार्टीले निर्णय गरिसक्या भएर बोल्न नसक्नु भएको हो होइन?
होइन, सुन्नु, त्यसो पनि होइन, त्यसो होइन। म तपाईँलाई एउटा होइन सुन्नु न, के प्रक्रियागत कुरा पनि छन्।
त्यो निर्णय नभई त कसरी संविधान सभाबाट पारित भयो त त्यो?
मैले भने नि त अहिले आएको दस्तावेज पूर्ण रूपले संविधान सभाबाट पारित भएर आएको दस्तावेज हो र त्यहाँ पनि सुन छैन, कहाँ राखिया छ हो, त्यसकारण हो ठाउँ
हो, तर यसलाई विवादित विषय भनेर पनि राखिएको छैन नि अहिलेसम्म, छैन। त्यसकारण कसरी अब कसरी यो संशोधन हुन्छ त्यो प्रक्रिया बुझाइदिनुहोस् न।
त्यसरी म भन्दैछु संविधान सभाबाट पारित भएर आएको छ। केही सैद्धान्तिक समस्या छन्, केही कार्यान्वयनका समस्या छन्। यहाँ बहिनीहरूले, भाइहरूले, साथीहरूले राख्नु भएको कुराले पनि धेरै समस्या देखिसकेका छ। त्यसकारण मैले सारांशमा भन्नुपर्दा के अनुरोध गर्न चाहन्छु भने यी जति पनि व्यावहारिक र संविधानमा लेखिएका कारणले जन्मिएका समस्या छन्, अब यी समस्या नहुने गरेर अगाडि बढ्नुपर्छ।
रन्जुजी, यो सबैभन्दा अघि हाम्रो रमेश लेखकजीले के भन्नुभयो भन्दा यो तल चाहिँ हामीले अलि खुकुलो बनाएका छौँ भन्दा जहाँ चाहिँ वंशजको नागरिकता पाउने ठाउँमा नि यति धेरै अप्ठ्यारो भइसकेपछि अनि त्यसलाई डिफाइन गरेर त फेरि सजिलोसँग त नागरिकता पाउन सक्दैन।
धन्यवाद।
अनि यहाँको पार्टीले चाहिँ कसरी यो आमा र बाबुको हकमा चाहिँ सहमति जनायो, मलाई भनिदिनुहोस् न।
होइन होइन होइन, पार्टीभन्दा पनि साथीको पनि कुरा आयो कि तपाईँलाई कसरी थाहा भएन। उहाँ पहिलाको संविधान सभामा हुनुहुन्थ्यो, उहाँलाई थाहा भएको कुरा उहाँले स्वीकार्नुभयो, तर म थिएन, त्यसकारण मलाई थाहा भएन।
यो कुरा पहिला बुझिदिनुहोस् यहाँहरूले। अर्को कुरा जहाँसम्म र र वामा म पहिले भने नि म प्रष्ट छु, तर जब अब मस्यौदा समितिमा कुरा आयो, मस्यौदा समितिको विभिन्न उपसमितिलाई हामीले डिभाइड गरेर काम पाएँ। जस्तै त्यसमा मौलिक अधिकारभित्र नागरिकताको कुरा उठ्यो, त्यसमा हामी हेर्दाखेरि र छ। यो र कसरी आयो? अहिले जुन नयाँ संविधान सभाका सदहरू हुनुहुन्छ उहाँहरूलाई त अलि आश्चर्य लाग्नै पर्ने कुरा हो नि, किनभने अन्तरिम संविधानले वा स्वीकारिसकेको छ।
तर त्यहाँ त नोटमा लेखेकै छ, यो विषयमा छलफल हुनुपर्छ र यसमा चाहिँ आमा वा बाबु राखिनुपर्छ भनेर नोटमा आएको पनि छ त्यो प्रस्तावमा, तर छलफलमा त अहिले पनि आएन नि त्यो त।
छलफलमा आएको छ, समितिभित्र छलफल, उपसमितिभित्र छलफल गहन भएको छ, छैन भन्न मिलेन। अब धेरै कुरा बाहिर आउन मिल्दैन, किन मस्यौदा समितिलाई अलिक गोप्यता मेन्टेन गर्नुपर्छ, त्यस कारणले भित्र हुँदैछ। महिलाहरूको जमात अहिले पनि एकै ठाउँमा छ। उहाँ भन्नुभयो प्रतिनिधित्व कम छ, प्रतिनिधित्व धेरै भएर काम हुन्छ, कम भएर काम हुँदैन भन्ने नसोचौँ हामी। प्रतिनिधित्व कम भए पनि बढी भए काम हाम्रो हुँदैछ। र यो कुरा जब अब संविधान सभाभित्र आउँछ त्यसपछि हामी कसरी यसलाई जान्छौँ त्यो कुरा हामी पनि सोच्दैछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने यी जमातले नागरिकता पाउनुपर्छ। नागरिकता पाउनलाई आउने संविधानमा आमा र बुवाभन्दा आमा वा बुवा हुनुपर्छ, जोसुकै होस्। मैले अघि थाहा पाएअनुसार किन त्यो अङ्गीकृत नागरिकता पाउने, अहिले त्यो साजीले वंशजको नागरिकता पाउनुपर्छ, किनभने उसको आमाको यदि नागरिकता नेपाली वंशज छ भने उसले वंशज नागरिकता पाउनुपर्छ।
पार्टीले के निर्णय गरे हो? नेकपा एमाले हजुर निर्णय नै गरेको छैन
पार्टीको निर्णय म अहिले भन्न सक्दिनँ, किनभने पार्टीको निर्णय पार्टीले गरे पनि म एज ए संविधान सभाका एउटा सदस्यको हैसियतले यहाँ बोल्दैछु। म पार्टी नेकपा एमालेको कुरा सुन्दाखेरि मेरो यस विषयमा फरक मत छ, म वा नै भन्दैछु त्यहाँ पनि। होइन, समग्र महिलाले
भनेको अहिले भएका जति पनि 172 जना महिलाहरूले चाहिँ यदि यो प्रस्ताव आयो भने उहाँले चाहिँ संविधान सभाबाट पास गर्न दिनुहुन्न भनेर बुझौँ हामीले।
दिँदैन, मलाई त्यस्तै अहिलेसम्म म भन्छु दिँदैन, पास गर्नलाई दिनुहुन्न।
सबिनजी, कस्तो छ अहिले धेरै समस्या त अहिलेको विद्यमान कानुनले गरेको छ होइन, भने अब चाहिँ के भयो भने चाहिँ यो समस्या नआउला के?
त्यही त
एउटा कुरा त के उठ्यो भन्दाखेरि चाहिँ अहिले पनि पाइरहेको छैन, किनभने कार्यान्वयनमा समस्या छ भन्ने कुरा आयो। र कार्यान्वयनको समस्या कहाँ छ भन्दाखेरि कार्यान्वयनको समस्या फेरि पनि मानसिकतामा छ। त्यो कार्यान्वयन गर्ने मान्छेहरू पनि त्यो पितृसत्तात्मक मानसिकता चाहिँ बोकेको छ। र अहिले वा हुँदा त कार्यान्वयनमा समस्या छ भने र आएर चाहिँ हामी दिलाउँछौँ भन्दाखेरि त्यसलाई कसरी हामी चाहिँ मान्न सक्छौँ? र कस्तो स्थिति छ भन्दाखेरि अहिले भन्यो जुन चाहिँ अङ्कृत जुन चाहिँ विदेशी बाबु र नेपाली आमा भएकोलाई अङ्कृत नागरिकता पाउने व्यवस्था छ। सिडिओले मात्रै नदिएको होइन, हामीले मुद्दा लडेर सर्वोच्च अदालतमा गयौँ र सर्वोच्च अदालतले पनि के आदेश दियो भन्दाखेरि संविधान सभामा भोट पनि हालेको व्यक्ति हो र उसलाई चाहिँ तत्काल नागरिकता दिनु भनेर चाहिँ निर्णय गर्नु भनेर चाहिँ सर्वोच्च अदालतले निर्णय पनि गरिसकेको छ र निर्णय आएको पनि 9 महिना भइसक्यो, तर पनि नागरिकता पाएको छैन। उसको विषयमा निर्णय गर्नु भनेर सर्वोच्च अदालतको निर्णय आउँदाखेरि पनि नागरिकता पाइरहेको छैन। त्यसले गर्दाखेरि समस्या कहाँ,
भनेपछि हामी कानुन परिवर्तन गर्न भन्दा पनि अहिले जो राज्यको निकायमा बसेका व्यक्तित्वहरूलाई पो यो विषयमा चाहिँ जानकारी दिनु पर्यो।
एउटा त त्यो जो चाहिँ मानसिकता छ, मानसिकता परिवर्तन त गर्नु पर्यो, तर त्यो मानसिकताले के गरिरहेछ भन्दाखेरि हामी चाहिँ अगाडितिर जाने भन्दा त्यो मानसिकताले अझ हामीलाई चाहिँ पछाडितिर लगिरहेछ।
मेरो नाम चाहिँ जङ्गम राई हो। म चाहिँ घर भोजपुरबाट हाल किर्तिपुर टियुमा पढ्छु। र यो सन्दर्भमा चाहिँ त्यो रलाई हटाएर वा गरियो भने चाहिँ आउने आगामी संविधानमा लेखियो भने चाहिँ यो समाधान होला धेरै हदमा भन्ने देखियो। र यो यसबारेमा चाहिँ अब हाम्रा सभासदहरू हुनुहुन्छ, कानुन बनाउने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आगामी यो माघ 8 गते यो नयाँ संविधान आउनेवाला भनेर घोषणा गर्नुभएको छ। त्यो संविधानमा के यो पक्का आउला?
म चाहिँ नानु श्रेष्ठ, अहिले हालै नैकामा बसिरहेको छु। म चाहिँ नि खास 4 वर्षदेखि यो सिबी नेपाल भन्ने संस्थामा बसिरहेको छु। ल त्यहीँ नै मेरो ग्रोन अप पनि भएको हो र म अहिले 18 वर्षभन्दा बढी पनि भइसकेँ र मेरो नागरिकता चाहिँ नि नागरिकता बन्न सकेको छैन, किन भन्दाखेरि मेरो बाबा मम्मी दुवै पनि हुनुहुन्न र यहाँ चाहिँ नि बुवा र आमामा चाहिँ बुवा वा आमा भन्ने इस्यु मात्रै उठिरहेको छ। म के चाहन्छु भन्दाखेरि बुवा वा आमाको कन्टेक्समा तपाईँहरूको इस्युबाट त केही सोल्युसन होला। मेरो पनि प्रश्न के भन्दाखेरि चाहिँ नि अब आउने संविधानमा चाहिँ नि बुवा वा आमा सँगसँगै पनि आमा बुवा नभएका बालबालिकालाई पनि कसरी चाहिँ तपाईँले नागरिकता चाहिँ दिलाउन सक्नुहुन्छ भने त्यसलाई पनि इस्युलाई उठाइदिनु भयो भने हामीलाई पनि केही प्लस पोइन्ट हुन्छ भन्ने मेरो एउटा इच्छा छ।
नमस्ते, म गीता केसी। मेरो प्रश्न चाहिँ के भन्दाखेरि अघि माननीय सभासदज्यूले भन्नुभयो कि यो नागरिकताको विषय भनेको समानताको कुरो होइन, यो चाहिँ अब पहिचानको कुरो हो, राष्ट्रियताको कुरो हो, मानव अधिकारको मौलिक अधिकारको कुरो पनि हो।
पहिचान हो।
त त्यो अब मानव अधिकार, मौलिक अधिकार, व्यक्तिको मौलिक अधिकारको कुरो हो भने होइन, बाउको नामबाट मात्रै पनि नागरिकता दिन अथवा आमा मात्रै हुँदाखेरि पनि बाउ मात्रै हुँदाखेरि पनि हामीले नागरिकता दिन नसक्नुका कारणहरू के हो, के त्यो पछाडिको कारण चाहिँ के रहेछ त?
सबै सभासदहरूसित भेट्दाखेरि यो आमा वा बुवाको बाधक को त, कुन पार्टी हो त?
हजुर रमेश लेखकजी, यहाँ चाहिँ एउटा जो सत्तामा रहेको ठुलो पार्टीको नेता पनि हुनुहुन्छ, यहाँ धेरै प्रतिबद्धता पनि माग्नु भएको छ। अनि हामीले के सुन्ने गरेका छौँ र अघि पनि हामीले यहाँ मधेसवादी दलको नेताको पनि हामीले कुरा सुन्यौँ। यो बाधक चाहिँ हामी चाहिँ होइनौँ, ठुला पार्टी छन् अहिले नेपाली काङ्ग्रेस र एमाले माओवादी भन्ने आरोप पनि छ। अब यहाँको प्रतिबद्धता कसरी जनाइदिनुहुन्छ भनिदिनुहोस्।
आमा र बाबु भन्ने जुन शब्दावली छ यो संविधान सभाबाट पास भएको हो। कुनै पनि पार्टी, कुनै पनि सभासद, कुनै पनि सांसदले त्यसमा फरक मत लेखेका छैनन्, फरक मत दिएका छैनन्। त्यसकारण यसको बाधक को हो भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस्। यसमा कोही बाधक होइन। जति संविधान सभासित पार्टी थिए, गएको संविधान सभाभित्र भएका सम्पूर्ण पार्टीहरूले एक मतले पास गरेको विषय हो यो।
गएको संविधान सभामा
कसले जानेर पास गर्यो, कसले नजानेर पास गर्यो त्यो तपाईँ छुट्याउनु होला। त्यहाँबाट सुरु गर्नु, नम्बर 1। र आमाको नाउँबाट पनि नागरिकता पाउने, आमाकै नागरिकताको आधारमा यदि नेपालमा जन्मेको छ र नेपालमा बसोबास गरेको छ भने आमाकै आधारमा आमाको नामबाट पनि नागरिकता पाउने स्थितिलाई सुनिश्चित गर्नुपर्छ, सुनिश्चित हुन्छ भन्ने मलाई लागेको छ। त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यहाँको प्रतिबद्धता छ।
आमाको आधारमा आमाकै नाममा नागरिकता पाउने, यहाँ उठेका समस्या र यस्तै खालका देशभरि उठेका समस्याहरू नरहने गरेर संविधानमा व्यवस्था गर्नुपर्छ, त्यो गरिन्छ भन्ने मेरो प्रतिबद्धता छ।
रन्जुजी, अब यहाँहरू धेरैजनाले यहाँ पनि के भन्नुभएको छ भने प्रतिबद्धता, यहाँले पार्टी र व्यक्तिगत रूपमा यहाँको प्रतिबद्धता,
होइन, त्यो त विगतका संविधान सभा बाहिर हुँदा पनि हामी कम लडेका छैन। त्यसैले मैले भने हामी अब भित्र लड्दैछौँ।
तर अब त भित्र लड्न पर्ने बेला भयो।
जहाँसम्म र र वाको सवालमा मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने म रको पक्षमा छैन, म वा चाहिन्छ पक्षमा छु। र आयो भने हामी हुन्नमा जान्छु, वा आयो भने हामी हुन्छमा जान्छु। त्यो कुरा मैले सुरुमै उहाँलाई भने। अब यसमा मलाई लाग्छ बहुमत महिलाले हुन्नमै जान्छ।
अनि पार्टीको के हुन्छ?
म एक्लै पार्टीको जहाँसम्म छ पार्टीलाई पनि हामी महिलाहरू, महिला सभासदहरू कन्भिन्स गर्न तत्पर छौँ।
यहाँको पार्टी
रहिरहोस्।
सबिनजी छोटोमा हामी क्लोज।
म दुईवटा बुँदा मात्रै राख्न चाहन्छु। एउटा चाहिँ मान्य रमेश लेखकज्यूले भन्नुभएको कुरामा चाहिँ यो संविधान सभाको फुल हसबाट चाहिँ पारित भइसकेको भने तापनि अहिले पनि आएको छ र संविधान सभा दर्पणमा पनि हेऱ्यो भने पारित भइसकेपछि पनि फेरि यो विवादको विषय हो, यसमा फेरि छलफल गर्नुपर्छ भनेर आएको छ। र जब निर्क्योल समितिले चाहिँ यसलाई चाहिँ एउटा सहमतिको विषय भनेर चाहिँ जब चाहिँ मस्यौदा समितिमा पठाउँदाखेरि पनि थुप्रै सभासदहरूले चाहिँ विशेष गरी महिला सभासदहरूले र हुनुहुन्न वा हुनुपर्छ भनेको छ। र संवैधानिक मस्यौदा समितिले पनि यसको चाहिँ मस्यौदा गर्ने बेलामा फेरि नोट लेखेर के भनेको छ भन्दाखेरि वा भइसकेको कुरालाई हामी चाहिँ पछाडि फर्केर र लेखिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई पुनः छलफलको विषय बनाइनुपर्छ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि अधिकांश धेरै सभासदहरूले पनि यसमा चाहिँ वा उठाइरहेको हुनाले यसको लागि छलफलको लागि चाहिँ खुला हुनुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म हामीले बाबुलाई जसरी स्वतन्त्र मान्यता दिएको छौँ त्यसै गरी आमालाई पनि स्वतन्त्र मान्यता दिनु पर्यो र आमा नेपाली छ भने वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्ने चाहिँ प्रावधानलाई चाहिँ सुनिश्चित गर्नु पर्यो भन्ने चाहिँ म अनुरोध चाहिँ उहाँहरू र लगायत संविधान सभासँग गर्न चाहन्छु।
हस् हस् हस्, आज हामीले नयाँ संविधानमा नागरिकता सम्बन्धी व्यवस्था र यसले महिलालाई पार्ने असरको बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा रमेश लेखक, रन्जु ठाकुर झा र सबिन श्रेष्ठजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा महत्त्वपूर्ण यहाँ व्यक्तित्वहरू हुनुहुन्छ जो नागरिकता अहिलेको अवस्थामा पनि नागरिकता पाउनु भएको छैन र अन्य सरोकारवाला व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू जस्तो व्यक्तित्वहरूले आगामी दिनमा नयाँ संविधान मार्फत नागरिकता पाउन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा नयाँ संविधानमा नागरिकता सम्बन्धी व्यवस्था र यसले महिलालाई पार्ने असरका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आगामी हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।